जय श्री महाकाल, हर हर महादेव। सम्पूर्णमा म श्री महन्त योगीराज मायुनिक धामको संस्थापकको तर्फबाट हजुरहरूले यो भिडियो हेरिरहनु भएको छ भने सादर नमन गर्न चाहन्छु। आज यसरी भिडियो बनाउनुको एक अति नै विशेष अनि महत्त्वपूर्ण कुरा रहेको छ। सर्वप्रथम हजुरहरू सम्पूर्णलाई यस चैत्र नवरात्रको हार्दिक मङ्गलमय शुभकामना दिँदै हजुरहरू समक्ष एक अति नै विशेष अनि जरुरी सूचना लिएर तपाईँहरू समक्ष म उपस्थित भएको छु। हजुरहरू सम्पूर्णलाई नै विधिवत थाहा छ कि हाम्रो पहाड दार्जिलिङमा राम नवमीको उत्सव अति नै भव्य अनि दिव्यता रूपले हामी पालन गर्ने गर्दछौँ अनि यस साल पनि राम जन्मभूमि समितिद्वारा उहाँहरूले एक अति नै भव्य अनि दिव्य एक आयोजन राख्नु भएको छ, जसमा विभिन्न मन्दिर मठ मन्दिरहरूको झाँकीहरू पनि प्रस्तुत हुनेछ। लगायत उहाँहरूले यस साल एउटा प्रतियोगिता पनि राख्नु भएको जानकारी हामी समक्ष आएको छ कि सासाना बालबालिकाहरूलाई उहाँहरूले हाम्रो सनातन धर्मका देवी अथवा देवताहरूको स्वरूप जस्तै बाल हनुमान, बाल राम अथवा माता जानकी, शिव परिवार जस्ता स्वरूपहरू यदि उहाँहरूले बनाएर प्रस्तुत गराउन सके उहाँहरूको निम्ति पारितोषिका एवं अवार्डहरू पनि उहाँले राखिदिनु भएको हामीले जानकारी पायौँ। साथै हाम्रा जति पनि सनातनी प्रेमीहरू हुनुहुन्छ, यो भिडियो हेरेर बसिरहनु भएको छ, तपाईँहरू सम्पूर्णलाई म यो निवेदन गर्न चाहन्छु मायुनिक धामको तर्फबाट कि तपाईँहरू 10 बजीको दिन यो एउटा भव्य झाँकी निक्लेर जानेछ। हाम्रो बजारबाट नै यो झाँकी सुरु भएर जानेछ। तपाईँहरू सम्पूर्ण पहाडवासी सनातन प्रेमीहरू यस कार्यक्रममा जोड्नुहोस्। लगायत यदि तपाईँहरूलाई यस प्रतियोगिता विषय के जान्न इच्छुक हुनुहुन्छ भने हाम्रा राजेश प्रसादज्यू, जसको नम्बर पनि, कन्ट्याक्ट नम्बर पनि हामी यहाँ सेयर गरिदिनेछौँ, उहाँलाई तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ नि। अन्तमा पुनः हजुरहरू सम्पूर्णलाई यही भन्न चाहन्छु, सनातन धर्मको सदा सर्वदा जय जयकार होस्। श्रीराम अयोध्यावासी हाम्रा रामलल्लाको सदा सर्वदा जय जयकार होस् अनि सनातन पहाडमा सदा सर्वदा फैलिरहोस् भन्दै हजुरहरूलाई अन्तमा मा नौदुर्गा भवानीले सदैव रक्षा गरून् यति भन्दै हजुर समक्षमा बिदा लिन चाहन्छु। जय श्री महाकाल, हर हर महादेव, पन्थको सदा सर्वदा जय जयकार होस्।